यो बुहारीले यति काम गर नै बा भनेर भने, कहाँ बुहारीले काम लगाए। यति काम सकेपछि अब नबिनलाई भेट्न जान्छु म। नबिनलाई कहिले भेट्नु लाग्छ, मेरो मनको झल्कै त्यतै फर्किन्छ। यति सक्नु पाएँ कहिले सकौँला र चट्ट जहाँ गएर टक्क नबिनलाई भेट्नु पर्यो। के गर्नु अब? नबिनसँग अब मेरो माया प्रेम त्यतै बसिहाल्यो। अब म नबिनले मलाई अब तातो पानी चिसो पानी के खाने भनेर सोध्छ। अनि मेरो यो ढाडमा आङ मारिदेऊ न भन्यो भने ल ल ल ल भनेर टक्क मारिदिन्छ। त्यही कारणले सकेर जानु पर्यो अब,
ए बा, के भतभताउनु भए?
होइन? अब यो त्यो सक्यो
गाउँतिर त नराम्रो नराम्रो हल्ला सुन्छु त म।
होइन,
बुद्धि कस्तो हो यो, बुद्धि कस्तो हो यो? खनेको ठाउँमा के त्यता त्यता उतो झालसाल पो फाल्नु भनेको त
यो अब यति गोडेर सर्लक्क सक्यो नि।
के छ र यहाँ गोड्नलाई?
ए झार यहाँ हेर्दै, आमामामा यस्तो पनि झार
त्यताको चाहिँ यो चाहिँ के हो त? यो तरकारी हो? बुद्धि भनेपछि एउटा छ नि, यसै छोरा मान्छे हेर्दै हिँड्छ बुद्धि भएको भए। गाउँभरि के घिन मर्नु कुरा चलेको त?
के कुरा चल्यो फेरि? हे भगवान्,
त्यो नबिनसँग टसिँदै चाट्दै हिँड्छ उरे त नबिनलाई।
अब के गर्नु त? अब नबिन अब आउँदा जाँदा कुरा गर्दा भेट्दा नजिक भयो। अब म त नजिक नजिक भएँ, माया लाग्यो।
लौ
अब नबिनसँग कहिले जाउँ कहिले जाउँ कहिले भेटौँ भनेर अनि यो त यो गोडेर अब म त जान लाग्यो।
नचाहिने कुरा नगर्नु है बा, यो बुढेसकालमा आएर किन बौलाउनु भए? त्यो घिन मर्नु त्यस्तो पनि गर्ने हो? छोरा मान्छेले कहीँ छोरा मान्छेसँग बिहे गर्छन्? लाज मर्नु, नचाहिँदो कुरा नगर्नु तपाईँ।
ए तैँले नानी किन चिन्ता मानेको? मैले कसैले केही गर्दै छैन, कसैले केही भन्दै छैन। अब मलाई मन पर्यो, अब म त बिहे गर्छु त्यससँग त।
ए बा, नबिनसँग?
अँ
हे आमा, हे आमा, यो गाउँ छोडेर जाऊ, कहाँ जाने हौ? दुईजना भागेर जाऊ, यहाँ जिउन बस्न दिन्नन् तिमीहरूको कारणले हामीलाई नि कालो मुसो लाएर लखेट्छन् अब यो गाउँबाट।
ए हेर बुहारी, तिमी धेरै जान्ने भएर नकराउ मसँग। मैले यो गाउँ छोड्नु पर्ने कारण के? म कसैको छोरी बिगारेको छैन, बुहारी बिगारेको छैन।
ए बा, छोरा मान्छेले छोरा मान्छेसँग बिहे कसरी गर्छन् के?
हेर
कति नहुने बोलेको के त थुतुनोले। मर्ने बेलामा मान्छे धर्म कर्म तीर्थयात्रा गर्छन्, तिमी चाहिँ बौलाउने। बरु तीर्थयात्रा जाऊ बा, बरु गाउँका बुढाखाडा मान्छेहरूलाई भन्नु, बरु कति पैसा लाग्छ हामी दिन्छौँ, जाऊ बा बरु। यो बेजेत यो बदिनाम नगराउ।
भयो नगर धेरै। अब के गर्नु त? अब तिम्रो सासू मरिहाल्यो, अनि ल्याउनु परेन?
ल्याए पनि त अर्की आइमाई ल्याउन त, छोरा मान्छे किन ल्याउने हो त नि?
ए नानी, म त हेर आइमाईसँग बिहे गर्यो भने आइमाई गनाउँछ।
त्यही गनाएर त त्यत्रो वर्ष आमासँग बसेर।
म त यी नमीसँग बिहे गर्नलाई तिम्रो सासू भन्दा नि नमीसँग धेरै खुसी छु म त।
ए आमा, किन बौलाएको होला?
बौलाको होइन क्या, बौलाको होइन।
ए अनि सासूसँग खुसी नै नभएको भए यत्रो वर्ष के गरेर जिन्दगी हाल्नुभयो त? छोरछोरी के गरेर पाउनुभयो त?
अब पहिला त अब तेरो सासू मरिहाले बुहारी हेर, अब त्योभन्दा पछाडि त अब नबिनसँग अब म त खुसी छु, धेरै खुसी छु, अलिअलि होइन मसँग त। ए नबिन अब त्यसको पनि अब कोही छैन, त्यो पनि एक्लै। अब तेरो सासू मरिसकेपछि म पनि एक्लै भइहालेँ, त्यही भएर अनि ल्याउनु खोजेँ।
नचाहिने कुरा नगर्नु भए। छोरा मान्छे भनेको छोरा मान्छे हो, छोरा मान्छे छोरा मान्छे कहिले नि मिल्दैनन्। त्यो ल्याउनै मन छ तपाईँलाई भने बरु एउटी आइमाई ल्याउनु, बरु हामीले नि स्वीकार गर्छौँ। यस्ता अनावश्यक कुरा गरेर यो घर भडाउने घर बिगार्ने बुढेसकालमा काम चाहिँ नगर्नु है बा। मैले राम्रोसँग भनेछु, छोरा विदेश भएको बेलामा यहाँ दुनियाँ चर्ती कला तपाईँले नदेखाउनु, बुझ्नुभयो नि?
हे बुहारी, म त आइमाईसँग त बिहे गर्दिनँ, म त गर्ने भने त्यो नबिनसँगै हो।
त्यो नबिनलाई लिएर आयो भने यो घरभित्र छिर्न पर्दैन तिमी।
के नछिर्नु, के गरेको छु मैले? अब केटा मान्छेले केटै मान्छेसँग बिहे गर्नलाई बस्नु मिल्दैन। म कसैको काहीँ अन्य अत्याचार गरेको छैन, आफ्नो घरमा मजाले बसिन्छ। नबिन र म ठ्याक्क जोडा मिल्ने हो, ठ्याक्क बस्ने हो। तर उहाँको पनि अब त्यो पनि एक्लै कहाँ जाउँ कहाँ जाउँ भनेर छटपट भएछ। म पनि अब बुढी मरेको, अब मेरो पनि अब जोडा छैन, अब ठ्याक्क जोडा मिल्ने हो, ठ्याक्क बस्ने हो। बुहारीले भनेर हुन्छ, ए गाउँभरि हल्ला रे, गनाए रे, दुर्गन्ध भयो रे, हल्ला भयो रे, के को हल्ला हुनु? ए बुहारीको कुरा सुन्दिनँ म त।
हजुर भाउजू भन्नु त। के रे, कस्तो नचाहिँदो कुरा गर्नुहुन्छ क्या? लाजै मर्दो कुरा गरेछन् त बाले त, अनि के नचाहिँदो काम गरेको त त्यस्तो? बाले नै भनेका होइन के भाउजू, त्यो रक्सी खाने साथी होला, त्यस्तो त होइन होला क्या। बिहा पो गर्ने रे, किन बौलाछन् त नि त्यसरी? लौ अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो, अब कोहीले गर्न नसकेको जात्रा चाहिँ हाम्रै बाउले गर्ने भए क्या। अब मर्ने बेलामा बुढेसकालमा लाज मर्दो, अब उनी त भोलि मरेर जाने हुन्, हामीलाईसम्म बेजेत लाज मर्दो हुने भयो क्या। त्यही त नि सम्झाउनु के दाइलाई पनि भन्नु, अनिखेरि बरु दाइलाई सम्झाउन लाउनु। लौ अब अचम्म गर्न लागे, अब कसैले नगरेको यिनैले गर्न जान्ने रहेछन्, किन बौलाका हुन्, जति सम्झाइन नलाग्ने, यिनलाई धन पैसाको मात लागेको होला क्या धेरै। ल ल हुन्छ, भनेको मान्दैनन्, एकहोरो आफ्नो ढिपी गर्ने हुन्, घमण्ड। हुन्छ ल भाउजू। किन बौलाका होला नि त है यसरी? त्यो युट्युबतिर त देखेको थियो छोरा मान्छे छोरा मान्छे बिहा गरे, छोरी मान्छे छोरी मान्छे बिहा गरे भनेर बौलाएर चाहिँ त्यस्तो गरेका होला नि, डिप्रेसनमा पुगेर भनेको। अब त आफ्नै बाउले गर्न लागे भन्दाखेरि त समाजले पनि के भन्ला नि त है, लाज मर्दो। नसक्नु हुने रहेछ यो माया प्रेम भन्ने चिज।
खै कति बेला आउने हो? यो पर्खिँदा पर्खिँदा यति बेला भइसक्यो। अब उसको मायाले अब एक्लै बाँच्नु पनि गाह्रो, के गर्नु। ए पहिरन पनि अब लाउनु नजाने थियो, बल्ल बल्ल यहाँ लाएर आएको छु। यत्रो वर्षसम्म चाहिँ अगाडि ए पहिरन लाउनु पनि डर भएको थियो, तर अघि मायाले गर्दाखेरिमा ए पहिरन पनि लाएँ। तर कति बेला आउनुहुन्छ खै?
कहाँ गएछ मेरो नबिना, कहाँ गएछ? आमो नि मेरो नबिना
ए आइपुग्यो?
आइपुग्यो नि नबिना।
ए
म त घुम्दै डुल्दै कहाँ गयो भनेर हेर्दै आउँदा यहाँ पुरो बसिरहेको छ। मेरो नबिना नदेखेपछि त म त रातमा निन्द्रा पनि छैन, दिनमा भोक पनि छैन।
म त अघि नआएर बसिराखेको।
त्यही त मैले पनि खोज्दै हेर्दै अब मेरो त आँखामा झल झल नजरभित्रै छ, मेरो मुटुभित्र छ नबिना तिमी। अनि हामी पहिलादेखिको होइन नबिना, तिमी हाम्रो त माया प्रेम बस्यो। अब तिम्रो पनि को पनि छैन, मेरो पनि को पनि छैन होइन। तिमी पनि एक्लो, म पनि एक्लो। अब तिमी हामी जोडी मिलेर चट्ट बस्नुपर्छ है। अनि यो नाम्रो चाहिँ किन बोकेर हिँड्या त नि?
म त फेरि हजुरले लानु भएन भने ए बाँसको झ्याङमा झुन्डेर मरौँ भनेर नामले साथैमा लिएर आएको।
ए त्यस्तो माया प्रेम है।
अनि बरु कहिले लानु छ?
कहिले भन्नु नि, अब लाने कुरो त कहिले भन्ने नि होइन। अब भेटिहाल्यो, अब तिमी पनि तमतैरी भएर आएर नबिना। अब जाउँ होइन, ल जाउँ, अब सँगै जाउँ।
ल जाऊँ न, जाऊँ ल। कता जाने हो?
अब कता जानु भन्यो नि, अब घरै जाने नि।
म तपाईँसँग बोल्दिनँ।
किन नहुने, के भयो क्या, के भयो,
झन् तपाईँलाई भनेर यो साडी लाएर, लिपस्टिक लाएर, गाजल लाएर, यो फुर्क बाँधेर आएको।
के गर्नु पर्यो त? ल ल नरिजु नरिजु, तिम्रो कुरा मनको कुरा मैले बुझिसकेँ। ल
हो माया भन्ने हो।
ल एकपल्ट यहाँ नि गर त।
ल
हो नबिना ठिक्क गर। ल ल जाउँ, अब ल जाउँ।
ल जाऊँ।
म त कहिले भेटौँ कहिले भेटौँ भनेर आएको त ठ्याक्कै यहीँ पो रहेछ। एकछिन नभेट्यो भने त झुन्डेर मरिरहेछ है तिमी।
अनि
ल बिस्तारै हिँड, बिस्तारै। ल ल
म त आजसम्म समाज अगाडि ए पहिरन लाएर पनि हिँडेको थिएन, तर तपाईँको मायाले गर्दाखेरि ए पहिरन लाएर हिँडेँ। तर तपाईँको छोरी अब भनौँ न छोराहरू छोरा बुहारीहरू मलाई फेरि छोड्दे किन अर्को बिहे गर्यो भनेर भन्ला,
हे तर नबिना तिमी पनि यस्तो सानो सानो कुरा कतै टेन्सन मानेको, म त्यस्तो धोका दिन्छु त म त हेर आइमाईसँग बिहे गऱ्यो भने अलि त्यो के के हुन्छ क्या, गनाउँछ।
टेन्सन मान्नु परेन।
त्यही भएर मलाई तिमीलाई मन पर्यो, मैले ल्याएँ। छोराले के भन्ला, बुहारीले के भन्ला, मलाई हेला गर्ला, मलाई छोड्ला भनेर सयमा एक पनि नसोध्नु। म हुँदा हुँदा चिन्ता नमान ल हिँड। ए दिन्न क्या दिन्न, म कहाँ दिन्छु त, टक्कर हिँड न, के को पिर माने नि।
पछि दिनु फेरि धोका दिनु पाउँदैन नि। ल ल
अब तिमी पनि एक्लो, म पनि एक्लो होइन, ट्याक्क हामी बुढाबुढी बन्ने हो, टक्क बस्ने हो, चिन्ता नभन क्या।
किन
म हुँदा हुँदै के भन्ला कसो भन्ला भनेर पिर मान्नै पर्दैन। ल ट्याक्क छाती खुलेर ड्याममा हिँड के। म के भने मेरो बुढाले ल्यायो, म आएँ, नल्याएको भए आउँदैन थिइनँ भन न। अनि मलाई आयो, मलाई भन, म भन्छु के पिर भन्नु।
भन्नु त भनौँ न कि किन किन डर लाग्यो, डर हुन्न नि त, आफूलाई डर भइहाल्छ नि त।
यति भनेपछि अब त मैले खोलिसकेँ, ट्याक्क चिन्ता नमान के। ल ए पिर मान्छ खालि।
ल ल।
मोबाइल कहाँ राखेँ मैले?
दाइ सन्चै हुनुहुन्छ?
हजुर। ए अँ ठिक छ नानी, के छ हालखबर? अलिअलि सन्चो नभए जस्तो नि भएको छ।
मेरो त हालखबर ठिकै छ कि।
अँ।
मेरो बा हेर्नु न अब यो बुढेसकालमा आएर के हुनुभएको हो त्यस्तो, त्यो नबिनसँग पो बिहा गर्न आँट्नु भएको अरे। एउटा कोही केटी छ भने खोजिदिनु न दाइ मेरो बाको लागि।
के कुरा गरे होला?
अब के कुरा गर्ने हेर्नु न, अब उमेर भएसम्म आफ्नो
कसले भन त नबिनसँग बिहा गर्न लाग्छ भनेर?
बाले नै भन्नुभएको रे, भाउजूले मलाई फोन गर्नुभएको थियो अनि नानी यस्तो यस्तो भयो भन्दै हुनुहुन्थ्यो। अनि म त हेर्नु न कस्तो तनाव भएर
अनि नबिनले नि माने अरे?
खोइ मानेको त होला नि दाइ, मलाई त्यस्तो चाहिँ थाहा भएन, बिहा गर्न लागेको छु भनेर भन्नुहुन्थ्यो रे, मानेरै त होला नि।
ए अचम्मै भएछ त नि। अनि फेरि उनीहरू बिहा गर्न लागेपछि मैले फेरि अर्को कहाँबाट के खोजिदिनु त?
अब हेर्नु न उमेरभरि अब मन मारेर बसे, अब बुढेसकालमा तिनलाई नि एक्लो फिल भयो होला, अब त्यही भएर नै सहारा खोज्नको लागि त्यस्तो गरे होला नि। अब एउटा छोरी मान्छे खोजिदियो भने त अब त्यो छोरा मान्छे त छोड्देला नि। अब छोरी नै मान्छेसँग बिहा गरेको भए बरु हामीले नगर्नु त भन्ने थिएनौँ। अब त्यो बालाई फेरि के मती बिग्रेर चाहिँ त्यस्तो
ए बाबा, छोरा मान्छे भयो नि छोरी मान्छे भयो नि आजभोलिको जमानामा अब उनको मन इच्छाले गर्न खोजेको, उनलाई छोरी मान्छे भन्दा छोरी मान्छे राम्रो लाग्यो त अब तिमीहरूको टाउको के दुखाइ त? आइमै मान्छे ल्याउँदैमा तिमीहरूलाई सुनको वर्षात हुने, अनि त्यो नबिनसँग बिहा गर्दैमा घरमा चाहिँ के भन्छन् रे ओह्रालो लाग्ने भन्ने कुरा त हुन्न होला।
त्यस्तो त होइन, समाजको मान्छेहरूले के भन्छ क्या, छोरा मान्छे छोरा मान्छे बिहा गर्दा त अचम्म लाग्ने।
समाजले के भन्छन् के भन्छन्, समाजले त यी जुठेले बुढेसकालमा बिहा गरेर बच्चा पायो भन्लान्, फेरि छोरी मान्छे ल्यायो भने बालबच्चाको झमला हुन्छ, भोलि अंशभन्दा धेरै लाग्छ तिम्रो दाइलाई पनि समस्या हुन्छ। त्यो भन्दा त बरु छोरै मान्छेसँग गरेपछि आनन्द उनीहरू बस्छन्, बालबच्चा होला भन्ने डर पनि भएन, दुवैजना एकअर्काको ऊ गर्छन्। नबिनले पनि आजसम्म अब आइमै बिहा नगरेको त्यही छोरै मान्छे खोजेर होला। अब तिम्रो बाउसँगको कुरो मिलेछ, ठिक छ, त्यसलाई सकारात्मक लिन सक्न पर्छ समाजले। आजभोलिको जमानामा त्यस्तो लैङ्गिक भेदभाव भन्ने सुनेको छौ कि छैनौ? रेडियोमा टेलिभिजनमा लैङ्गिक भेदभाव भन्ने कुरा गर्न हुँदैन भनेर भन्छ।
अब हुन त हुँदैन, त्यस्तो भेदभाव गर्न खोजेको त होइन दाइ, तर पनि घरबार टिक्छ त भनेको, छोरा मान्छे छोरा मान्छे छोरी मान्छे छोरी मान्छे बिहा गरेर नि घरबार टिक्छ त नि।
ए अब किन टिक्न पर्यो तिम्रो बाउको घरबार? टिकिसकेको छ त, दाइ भाउजूले टिकाइहाल्छन् नि तिम्रो बाउको घरबार। अब बुढेसकालमा उनीहरूलाई सहारा यसो बोल्ने बाटो खोजेर पो गरे हो नि त। अब अहिले मिडियामा कति देखिन्छ छोरा मान्छे छोरा मान्छे भर्खरका केटा केटा त बिहा गरिरहेको हुन्छन्। अब बुढेसकालमा तिम्रो बाउले उमेरभरि आइमाईसँग बस्दा बस्दा, हुन त जुठे काकाको बारेमा हामीले नसुने होइन, उहिले पनि उनलाई छोरी मान्छे भन्दा छोरै मान्छे मन पर्थ्यो रे, अनि जबरजस्ती बिहा गरिदिएका हुन् रे तिम्रो आमासँग त झन् उहिले हजुरबाहरूले। अनि अब त्यही इज्जत जोगाउनलाई हजुरबाहरूले अब ऊ बेला आइमाईसँग बिहा गरिदिएर तिमीहरू जन्म्यौ। अब अहिले उनको इच्छाएको उनले मन पराएको मान्छे ल्याउँदैछन्, खुसी भयो तिमीहरू।
त्यहीमा भलो छ।
अब खोइ दाइ कसरी खुसी हुने कसरी दुखी हुने, खुसी हुने कि दुखी हुने म त सोच्नै सक्दैन।
धेरै सोच्न हुन्न क्या, धेरै सोच्न हुन्न क्या, तिमीहरू बढी सोच्छौ। जे गर्छन् उनीहरू दुईजना खुसी हुन्छन् भने हामी पनि त्यसैमा खुसी हुने हो। समाजका कसले समाजका आएर तिमीहरूको छाक तारिदिन्छ?
टार्न त टार्दैनन्। अनि त्यस्तो भन्ने मान्छेले तपाईँ पनि भोलि अब छोरै मान्छे बिहा गरेर बस्नुहुन्छ त? अचम्मको कुरा।
क्या कस्तो कुरा गरे हो? तिम्रो बाउको इच्छा छोरा मान्छेमा भयो भन्दैमा मेरो पनि इच्छा छोरा मान्छेमा लाग्छ भन्ने के छ त? मलाई जुन इच्छा लाग्छ त्यही गर्छु।
अनि अब आफूले चाहिँ गर्न नहुने, अरूले चाहिँ फेरि गर्दाखेरि राम्रो हो भन्नुहुन्छ।
अचम्म, आफूले मसँग किन दाजुमा लिन्छौ? तिम्रो बाउको त तिम्रो आमा मरेको हो, उनी राणो भएर बसेका हुन्, उनलाई मन परो नै त्यही त, अब के गर्ने त?
ल त नि अब तपाईँले अब एउटा खोजिदिनुहुन्छ कि भनेर उ गरेर आएको, तपाईँ पनि अब त्यस्तै कुरा गर्नुभयो।
खोज्दैन। अर्को छोरा मान्छेसँग पल्किसकेको मान्छेलाई मैले कहाँबाट खोजिदिने?
अब
ऊ के अरे भैँसीसँग लागेको गोरुलाई अब छुटाउन सकिन्न भने जस्तै हो। बिग्रिसकेको मान्छेलाई अनि मैले छुटाएर अनि हुन्छ त? भैँसीको पछि हिँड्ने गोरु छुटाएर गाई हुने ल्याएर कहाँ हुन्छ? अब उनी उही केटा मान्छेसँग मन पराइसके, अब मैले फेरि लगेर अर्को आइमाईलाई लगिदिएर अनि जुठेले आइमाई पिट्छ, उसको बेहोरा ठिक छैन। आइमाई ल्याएपछि ऊ पहिलाको स्वास्नी पिटी पिटी मारे हो कि थाहा छैन। अब लोग्ने मान्छे मन पराउनेलाई लोग्ने मान्छेसँगै ठिकै छ, होस्। ए दुनियाँको झन्झट कसले बोक्छ, पागल जस्तो आफ्नै त कति तन्ता छ।
खै खाना नि आएन, अब खाइयो के अरे। यो जाडोमा बिहान बेलुकाको भाँडा एकैचोटि नखाए मात्रै धेरै हुने, दुईजना जान्छन् भाँडा यत्रो बेलुका गाउँले अचम्म पर्छन्। अब के गर्ने अब, बेलुका चिसोको मान्न मन लाग्दैन, घामै लागेपछि।
अब के अब यही हो घर, ल यही हो घर। ए बारी, ए बारी,
यही हो घर, घर त राम्रै रहेछ।
आँखा के हो यहाँ यत्रो त्यो अन्धो हुनुभयो क्या? को हो यो फेरि?
अब ए तिम्रो सासू लिएर आएँ मैले।
सासु?
अब सासू भित्राउनु पर्यो, त्यो खोला ठिक गर बारी।
खुट्टा त फेरि छोरा मान्छेको जस्तो छिप्पेको नछिप्पेको छ त।
छोरै भयो भने छोरी भए पनि के को चेक गरे भने के त्यो गर्नु पर्दैन। ए अब यो घरमा धन्दा पात काम सबै गर्ने, अब सासू आमा भित्राउने दिन हो।
के हो त अनि यो पहिरन कपाल त फेरि लामै छ।
आज के हेरे भने क्या,
को हो यो?
मेरो बुढी,
के गरेर आएको भयो?
अब नवीन पो हो यो?
को अरे मेरो बुढा हो।
के ल्याएको यो?
मेरो बुढी हो।
पहिरन पहिरन
यो कपाल के हो, कहाँबाट आयो? पाले थियौ?
पालेको कपाल हो। उखाले नि यो त कपाल
लु न लु,
के गरे भने क्या, तिम्रो सासूलाई माया गर, ल त्यो कलर ठिक गर, भित्राउनु पर्यो।
यामा यामा।
आज शुभ साइदको दिन
के को दियो कसलाई के मान्छे कपालले उखालिन्छ क्या।
हेरे होला नि त, मलाई अब कतिको गाली गर्छ, कतिको माया गर्छ, कस्तो खालको सासू आमा भित्री आयो
अनि यो चाहिँ कसले पोत्या त यो?
यो आफैले नै हो।
धिक्कार जाओस्,
अनि बिहेको दिनमा त अनि फुर्ती फार्ती गर्नु पर्दैन।
यो घर तिमीलाई हुलिन्न, निस्केर जाऊ,
निस्केर जाने, म त भित्र हुल्लिन्छु,
नचाहिने कुरा नगर है नवीन। एउटा छोरा मान्छे भएर छोरा मान्छेसँग बिहा गरेर आउने तिम्रो के हो बुद्धि?
भित्र हुल्लिन आउने अरे।
साडी लाउँदैमा छोरा मान्छे भइन्छ, छोरी मान्छे भइन्छ? बाखुर्का लिएर जानु, यिनलाई कहाँ लिएर जाने हो?
मैले मन परेको श्रीमतीलाई बिहे गरेर ल्याएको,
आइमै लिएर आऊ के आइमै, यो त छोरा मान्छे हो।
आइमै को ल्याउनु? तिम्रो सासू मरिहाले, मेरो बुढी। ए छोरी नि मान्छे ल्याऊ भने फेरि यताउति के के अब त गन्दा सन्दा अब हुन्छ। त्यहाँबाट छोरालाई, छोरा मान्छेले छोरै मान्छे बिहे गरेर ल्याएको।
नामले चाहिँ किन लिएर आउने झुन्डेर मर्न?
नामले चाहिँ किन बिर्कायो के? नबिर्काउ न, त्यो भन्नै बित्तिकै बिर्काउनु पर्छ।
घर त आइपुग्यो, नामले किन चाहियो?
घर यही हो,
घर आएर काम छैन, निस्केर जाऊ। यहाँ यो विचित्र देखाएर नबस्नु बा।
जान्नेलाई
जाने होइन है भित्र, मैले दिम दिम
जाउँ जाउँ उता जाऊ,
मेरो बुढी म भित्र्याउने हो, म लाने हो, के ल जाने हो, ल हेर होइन
जाने हो, भित्र जाने हो।
भनेको नमानेको हो, भनेको नमानेको हो। के भन्छन् गाउँ समाजले, इज्जत कहाँ जान्छ?
के पनि भन्दैन।
यो मर्ने बेलामा यो छोरा मान्छेलाई बिहे गरेर लिएर आउँदा इज्जत के हुन्छ?
ए भारी
यसरी केही हुन्न।
यो त निस्क।
छोरी मान्छे ल्याएको होइन, अर्काको बुढी ल्याएको होइन, मैले केटा मान्छेले केटा ल्याउँदाखेरि के पनि हुँदैन।
ए भगवान, त्यही केटा मान्छेले केटा ल्याउँदा चाहिँ अनौठो हुने हो के?
केही अनौठो हुँदैन।
यो थुतुनो के गरेको भनेको, यो थुतुनो खुर्का धोर आफ्नो घर फर्केर जा।
मेरो घरै यही हो, कसको घर जानु होइन?
ल हिँड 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 हिँड,
जानु।
जान मिल्दैन क्या, जान मिल्दैन।
किन मिल्दैन? मेरो बुढीलाई मैले भित्र मिल्दैन?
यदि तिमीहरू यहाँ बस्ने हो भने म यो घर बस्दिनँ, म निस्केर जान्छु। जाऊ।
ए मेरो बुढी भित्र आउँदिनँ। अब मजासँग त्यहाँ के के बनाउनु पर्ने हो, खसी मासु ल्याउने, दही चिउरा बनाउने, रक्सी 2-4 बोतल बियर पनि ल्याउने, इष्टमित्र आउँछ चट्ट खाने मजा।
अझै इष्टमित्र बोलाउने यस्तो औतारीलाई ल्याएर
केमा कमी छ त?
रेबिज लगाएको कुकुर काटेर खुवाउन पर्ने तिमीहरू त फुक्क बुद्धि।
ल हिँड भेट ल्याउने भयो।
ए भगवान, ए भगवान, यस्तो राजलीला लिएरै पाएछ निन्ने त भाइ। त्यो नन्दा भनाउँदैले आऊ है यहाँ कुरा गरौँला भनेको खोइ आउँदैनन्, कहाँ मरेकी हुन्। अब यस्तो राजलीलामा म के गरेर बस्ने हो? बाउचाइले जे गरे छोरो चाहिँलाई मतलब छैन। छ्या, कसलाई भन्ने होला त, के गर्ने होला त? यो गाउँले थाहा पायो भने कति बदनाम हुने होला त। अब भगवान, इज्जत त फालुदा भयो, इज्जतको फालुदा।
हजुर दाइ, म जाँदैछु, जानलाई त्यहाँ घर जाँदैछु। अब के रहेछ उहीँ गएर बुझेर अनि तपाईँलाई फोन गर्छु के म। अँ ठ्याक्कै त मलाई पनि त्यस्तो सबै कुरा त थाहा भएन, भाउजूले फोन गर्नुभएको थियो मलाई पनि, अनि त्यही भएर म आएको हो। अँ अनि भाउजूले तपाईँलाई भन्नुभएको छैन र? ए त्यही त नि, मलाई पनि हिजो फोन गर्नुभएको थियो, अनि त्यही भएर म नि के रहेछ त नि भनेर बुझ्नलाई आएको। खोइ बाले त अब त्यही नबिनलाई बिहा गर्न लागेका छन् भन्नुहुन्थ्यो भाउजूले। किन त्यस्तो बुद्धि भएछ त नि? हुन्छ, म पुगेर के कसो रहेछ बासँग बुझेरै अनि तपाईँलाई फोन गर्छु है। खोइ भाउजूसँग रिसाएर त्यस्तो भन्नुभएको हो कि त? अब रिसमै भए पनि फेरि त्यस्तो कुरा त मजाकले त नभन्न पर्ने त नि दाइ। लौ अब मर्ने बेलामा मती बिग्रेपछि अब के गर्ने? अब उनी त भोलि मरेरै जाने हुन्, अब हाम्रो चाहिँ अब गाउँ समाजमा हाम्रो इज्जत जाने भयो। त्यही भएर पिर लागेर म त रातभरि निन्द्रा नि नलागेर त्यो माथिको त्यो दाइलाई सम्झाइदेऊ न भनेको पनि तिनीले फेरि ठुलो ठुलो कुरा गरे, सम्झाइदिन मानेनन्। अब तिनीको त्यो नबिनको नि भाइ छन् रे, तिनीलाई सम्झाउन लाउन पर्यो क्या दाइ। अँ त्यो माथिको त्यो उसलाई भनेको त तिनीले ए छोरा मान्छे छोरा मान्छे बिहा गर्दा के हुन्छ त, युट्युबमा देखाएको छैनौ कति छोरा मान्छे छोरा मान्छे छोरी मान्छे छोरी मान्छे बिहा गर्छन् त, के अनौठो कुरा हो र तिमीहरूलाई भनेर उल्टो थर्काएर पठाए भने। अँ ल ल, अब म पुगेपछि तपाईँलाई फोन गरिहाल्छु।
अब नबिना, अब यहाँभन्दा अगाडि नबिना भने अब आजबाट त मेरो प्यारी बुढी है।
अनि
क्या कोठा यही हो, हेर हेर। अब यो कोठालाई अब प्यारीले के गर्नु पर्यो भने यो सर सफाइ लिपलाप गर्ने, यो धुलोहरू हुन्छ नि यो कोठाको धुलो सुलो बढाएर सफा गरी बस्नुपर्छ।
मैले सफा गर्छु नि त, किन चिन्ता?
त्यही त, अब यस्तो प्यारी ल्याइसकेपछि त म त चिन्ता मान्ने कुरै होइन। यो बसुन्जेल गफ भने टेम्पो हो गरे त गर्छ भने त मलाई त पूर्ण रूपमा थाहा छ के।
सब कुरा सर सफा गर्छु, भित्ता लिप्छु, कपडा धुन्छु, यताउति गरिहाल्छु नि त,
अनि बिहान बेलुका बिहान तातो पानी तताएर चिया पकाउनु पर्छ, त्यहाँबाट भात पकाउनु पर्छ, दिउँसो भोक लाग्दा खाजा खानुपर्छ, अनि त्यहाँबाट बेलुका पनि चट्ट खाना पकाएर बुढाबुढी मुखामुख हेरेर चट्ट खानुपर्छ। त्यति चाहिँ गर्नु।
भइहाल्छ नि त,
ल ल ल, धन्यवाद है बुढी।
गर्ने काम म गरिहाल्छु नि त।
बुढी
हजुर
मेरो प्यारी, म त मेरो त हृदयदेखिको खुसी छ कि तिमी न पहिला पनि मैले त मन गरे हो भने अब मन गरेर के गर्ने, अब भित्रलाई सायदै आउनु पर्ने रहेछ, बिना सायदको त अब बल गरेर पनि नहुने रहेछ के। त्यहाँबाट आज त सायद आयो भने त ढ्याक्कै घरैभित्र उसले।
ल ढुक्क गरेर बस्नु, घरको काम सबै म गर्छु, चिया पानी खाजा भुजा खाना साना सबै म खुवाइहाल्छु नि त बनाएर।
हो ठिक, यतिको खुसी पनि हुनु पर्यो। गर्नु फेरि जाँगर चाहिँ फेरि पुरै मनैबाट उठ्नुपर्छ नि फेरि।
म नै हृदयभित्र उठेर आउँछ मेरो त,
अनि म त फेरि यसो बाहिर फेरि घुमेर आउँदा ठ्याक्क भित्र आउनु साथै ओहो मेरो बुढा आयो भने ठ्याक्क म बोल्नु पर्दैन, ठ्याक्क बस्नु साथै त्यो के पाएको छ आफ्नो भान्सामा होइन, त्यो झट्ट आफू पनि खाने बुढालाई पनि दिने।
किन टेन्सन, म गरिहाल्छु नि त त्यसको त।
ल जे भयो नि यो कुरा छोडिदेऊ। अब हामी अब सधैँभरिको लाइफ जिन्दगी बढिहाल्यो। ल अब यो खुसियालीमा अब गीत भनेर नाच्नुपर्छ। ल उठ, ल ल ल
ल ल ल ल ल ल गाउनु न ल।
ल है, ल म गाउँछु भन है त। सिमसिमे पानीमा जसले बेमन गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमन गर्छ कि जिन्दगानीमा। हो है है होइन, बिहे पनि भयो, गीत पनि गाइयो, नाच्यो पनि होइन।
हो गायो नाच्यो भने
ल है, अब एकपल्ट म बुढीलाई चट्ट काखमा राखेर घुमाउँछु।
घुमाउने। ल ल ल
ल
ल भयो भयो।
रमाइलो त यस्तो पो त, यहाँभन्दा के चाहियो अब होइन।
ओहो कति बोल्यो कति बोल्यो, मलाई त जुरुक्क बोकेर फनन घुमाउँदो रहेछ।
अलि बलियो नभए, कामहरू नसके, कमाएर ल्याउनु नसके त अनि मेरो बुढीलाई के खानिदिनु त?
अनि अनि खान दिनु पऱ्यो ल।
खानिदिनु परेन।
अनि
नखाइ बाँचिँदैन। तिमीलाई थाहा छ, पहिला त बामा करले बिहे गरेपछि त म त अँध्यारो मुख लाएर बस्थेँ। अहिले त अब आफ्नो खुसीले बिहे गरेपछि त मेरी आमै यति हँसिलो, यति खुसी, यति रमाइलो भने त साँधी नै छैन क्या।
हो र?
हो त नि,
ओहो मलाई के थाहा त, बल्ल त थाहा भएको।
त्यही भएर त रोजेको खोजेको ट्याक्क पाएपछि त आहा। ल एकपल्ट फेरि नाच्छु।
ल ल फेरि नाच ल।
ल सिमसिमे पानीमा जनले बेमान गर्छ कि जिन्दगानीमा। आहा, एकपल्ट यता हेर त। आहा क्या वाला आहा है।
भयो क्या भयो।
अब यता हेर, अब मैले मात्रै कति चुप्प चुप्प खाउने, एकपल्ट तिमीले पनि चुप्प खाउ त।
ल नि त ल ल
ल ल
ल।
आहा है,
अनि
कति खुसी, कति रमाइलो।
म त उसै खुसी छु म झन्।
म त झन् पहिला त हेर्दा सुन न, बाबामा कर बिहे गरेको, म त बाबा मर्यो भने पिर मानेर दुःख माने क्या, खुसी भयो नि। अब के आफ्नो इच्छाको भएन, अब कर कहाँ परेपछि त पिर मान्नु पर्यो। अहिले त मेरो कसैको कर पनि छैन, पिर पनि छैन, ताप पनि छैन। अब हिँडे पनि, डुले पनि, खाए पनि, बसे पनि, अब आफ्नो बुढाबुढी को छ अरू?
ल ल सबै कुरा छोड्यौँ, बाबा आमा मर्ने मरिहाले, अब हाम्रो जिन्दगी हामीले बिताउनु पर्छ त।
त्यही त, अब चाहिँ त्यही हो। ल हामीले अब नाचे पनि, गीत पनि भन्यो, बिहे पनि गऱ्यौँ। अब बुढाबुढी सुत ल ल ल ल ल ल, अलि राम्रो वचन मिलाउनु पर्ने बुढी।
ल सुतौँ ल ल ल।
ल यहाँ सुत, ल यता नि
हुन्छ, ओ सिरानी यता छ त।
हो। ए ल मैले त नदेखेँ नि। ल सुतो सुतो ल।
नन्द भनाउँदिनी कहाँ गइन् खोइ, आउँदै आउँदिन, भित्र रोइलो छ। म माइत जाने हो कि के गर्ने हो?
ए भाउजू खै त ती बा भित्रै छन्?
तिमी नि आइमाई मन पराउने खाले त होइनौ नि।
के भन्नुहुन्छ क्या आइमै मन पराउने खाले होइन उनी।
अब छोरा मान्छे छोरा मान्छे मन पराउने, अब आइमाईले आइमाई मन पराउने, अब बाउगता गएर तिमी नि उही आइमाई त मन पराउने हो कि भन्न पर्ने?
एउटाले गुहायो भने सबैले खान्छन्?
अब गुहाएको होइन त, अन्तर आत्माबाट आउने फिलिङ्स हो रे। कस्तो फिलिङ्स आउने रहेछ त कुन्नी? भित्र नाच्ने गाउने गरेर तिम्रो दाइ के हो ननाटी भन त, तिम्रो दाइलाई नि करकाप लाएर मसँग बिहा गरिदिएका त होइनौ?
अँ हो नि, हामीले दाम्लो लाएर घाँटीमा बाँधेर लगेर बिहा गराइदिएको तपाईँसँग, फेरि एउटाले उ गर भनेर।
ऐ बाले भित्र त्यही भन्थे, मैले बैली स्वास्नीसँग बाआमाको करकापमा बिहे गरेको, त्यो बिहे गर्दाखेरि त म त बाबुआमा मरे भन्दा पनि बढी दुखी थिएँ, अहिले त म त धेरै खुसी छु भनेर गीत गाएर नाचेर धुमधाम थियो। अहिले खोइ के गरेछन्?
अहिले त चामचुम्म खतम, के गर्ने होला त अब?
अब खै के गर्ने हो है, म त दिक्क लाग्यो। म त माइततिर नि के भन्ला, फेरि के गर्नु थाल्यो।
यसरी
तिमीलाई खुसी लाग्छ?
उहाँभित्र छमछम नाचिरहेको छ, न खुसी लाग्यो कि दुखी लाग्यो, के गर्ने त,
अहिले त फेरि नाचेको थिएनन् त, फेरि उठे। म त सुतेछन् कि भनेको फेरि उठेर नाचेछन्। म त माइतीले के भन्लान् भन्ने पिर भयो।
के गर्ने होला क्या अब भन्नु न।
जेसुकै गर तिमीहरूका खुनै कस्तो खुन रहेछ कुन्नी। तिमी नि आइमै अँगाल्दै हिँड, तिम्रो दाइलाई छोरा मान्छे अँगाल्दै हिँड्न भन।
नचाहिने नचाहिने कुरा नगर्नु क्या। अब तपाईँको नि माइती खलक केही होला नि रे, अब त्यस्तै, अनि तपाईँलाई दोष लाउने हामीले?
आँगै जिरिङ्ग भयो मेरो त, किन हो कुन्नी।
बाबुआमाको पाप चाहिँ छोरछोरीलाई बोकाउने हो।
तिमीलाई त रमाइलो लाग्यो क्या बाले आइमै छोरा मान्छे बिहा गरेर ल्याएको।
अचम्म, म त पागल जस्तो आफै म पागल हुन लागिसकेँ। अब बा के भएका होला नि, म सम्झेर नै अचम्म लागिरहेको छ।
जाऊ खुसी भएर तिमी ताली पिट, नाचेछन् तिम्रा बा र आमा। जाऊ लाज मर्नु घिन मर्नु छ। अब मेरा माइतीले के भन्ला।
ए बा हेर्न आउनु नि,
म त हेर्दैन क्या, तिमीले हेर, तिमीलाई खुसी लाग्छ जाऊ हेर तिम्रो बाउको बिहे।
मैले ठिक पार्छु अब। यहाँ बाहिर निक्लिनु भनेको सुन्नु भएन?
हल्ला नगर बाहिर, हल्ला नगर। म त के गर्ने, माइतीलाई नि के भन्ने, भित्र बसेछन् सबै भित्र के भन्ने।
उता तिमी नसुन्ने किन हो?
मलाई त पिर फेरि आफ्नो कोही पनि
बाहिर निक्लियो,
निस्किन्न, जान्न
यही हो कि छोरा मान्छे मन पार्ने भन्ने पिर भयो मलाई।
हामी, जान्न के जान्न,
बाहिर निक्ल्यो, तिमी बाहिर निक्ल्यो।
किन हामी नजाने, जाँदैन हामी। मेरो बुढीलाई के गर्नु खोज्यो?
यो यस्तो यस्तो यो बुढी हुन्छ?
हुन्छ त, हाम्रो जोडा पनि मिला पहिलादेखिको, अहिले मात्रै हो र
नसक्नु भयो, नसक्नु भयो। यो भाँडा पनि किन यहाँ राखेको हो?
है बुढी?
भाउजूले माझेर भित्र नगएर।
हो नि हो, नाच्नु ल यहाँ हामी यो रमाइलो सिमसिमे पानीमा जसले बेमन गर्छ कि
यिनले त गुहाए हाए, तिमीले किन गुहाएको हो?
नहान के भयो, नहान।
के हो भने पहिला छोरीलाई, यो छोरीलाई के भएको?
मलाई मन पर्यो ल्यायो।
यता आऊ त बा, ससुरा बा यहाँ आउनु त, यता आऊ त नानी बा, यता आउनु के तपाईँ।
यो छोरीमाले के भएको हो? मेरो बुढी त्यहाँ के को रिस हो, के को डर हो?
यो नवीन छोरा मान्छे भयो नि छोरी मान्छेको फिलिङ्सवाला रे, बुझ्यौ? तिम्रो बा फेरि यस्तै खाले छोरा मान्छेको अवतार, फिलिङ्स छोरी मान्छेको भएको मन पराउने हर्मोन त्यस्तो रे क्या, हर्मोन।
है बुढी?
हो नि हो,
भगवान्ले पनि किन यी दुइटैलाई यहाँ खसालिदिन पर्ने क्या?
हो है।
एउटालाई उहाँ पूर्व एउटालाई पश्चिम खसाल्दा भए त यसरी भेट भएर यस्तो हुँदैन थियो होला नि।
अनि यो छोरीलाई यो बुहारीलाई के को मन कटपिर बनेको?
म त माइत जान्छु,
तपाईँको अब भोलि मर्ने हो कि भरे मर्ने हो भएको मान्छे हो त नि, हाम्रो बेइज्जत हुँदैन हो। अब भोलि भाउजूको माइतीतिर के भन्छन्, मेरो घरतिर के भन्छन् सोच्न पर्दैन।
मलाई त तिम्रो छोरा नि यस्तै हो कि भन्ने शङ्का लाएर यहाँ म घर बस्न नसक्ने अवस्थामा पुगेँ। अब छोराले नि
चुप लाएर बस न। ए हामीले बुढीले जान्यौँ रमाउँछ भन्यो।
ए नवीन दाई यहाँ आउनु त तपाईँ।
नबिना भन, नबिना, नबिना भन, नबिना, मेरो नबिना है।
तिम्रो बुद्धि
अब
कुन दिनमा जन्मेछन् क्या, कुन दिनमा जन्मेछन्? बा पनि के भन्नु, रिस पो उठ्छ मलाई त। तिमी सुन, यिनले त गुहाए हाई, तिमीले किन गुहाएको? तिमी खुरुक्क यहाँबाट जान्छौ कि तिमीलाई खुट्टा भाँच्दिउँ मैले?
मैले दुखाएको जान, भित्र जाने बस्ने हो, किन बाहिर जाने?
हामी त बस्ने हो हाम्रो घरमा, के बस्ने, छोड्दिनँ,
तिमी बस्ने नै हो, तिमी यसलाई नछोड्ने हो। म भन्दा यो प्यारो हो।
प्यारो हो मेरो जीवन साथी।
म मरे पनि सरे पनि मेरो मतलब छैन तिमीलाई, होइन?
ले मेरो बुढीको मतलब रे है बुढी।
यदि तिमी अब यसलाई अँगालेर बस्ने हो भनेदेखि म यहाँ झुन्डेर मरिदिन्छु, तिमी जे जे गर्छौ गर।
अनि यो बुहारीले डिप्रेसन गयो कि फेरि?
बुहारी रे फेरि, तिमी चाहिँ डिप्रेसनमा गयौ, म बुहारी
तिमी चाहिँ बौलाइसक्यो क्या,
यो बुहारी यो छोरी
त्यो छोरी चिन्दैनौ।
यिनी बौलाइसके क्या।
झुन्डिनु पर्दैन क्या, झुन्डिनु पर्दैन।
यदि तिमी यसलाई राख्ने हो भनेदेखि म यी तिम्रो ढोकै अगाडि तुर्लुङ्ग झुन्डेर मरिदिन्छु, तिमी यसलाई अँगालेर बस। अब
ए नन्द मोरौली साँच्चै।
के मर्ने पनि जिस्केर मर्ने हो र साँच्चै मर्ने हो?
होइन के भएको, के
म यिनको यो चलित्र देखेर म बस्नु छैन।
होइन के भएको, के गरे यो?
मलाई घरतिर के भन्छन् मेरो घर परिवारले?
ल ल म गएँ, ल मर पनि मर, कसरी मर्ने म पनि हेर्छु।
ए तिमीहरूलाई म छोड्नु के भाउजू, मलाई यहाँ नजिस्काउनु है, अति भइसक्यो यहाँ म पागल भएर बाँच्न सक्दिनँ।
छोडा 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 के मोर, यिनकालाई किन मर्ने हो र?
यिनीहरूको यत्रो चरित्र देखेर मेरो घर बिगारेर म बाँच्न सक्छु? यिनलाई पनि फिल होस् न।
त्यसो भए भोलि मलाई माइत जान्देऊ अनि पर्सि मर। मलाई त समाजले के भन्छ, हेर तेरो आँखाले देख्दा देख्दै म नन्दलाई मर्न छोडेर माइत जाने भन्छन्।
तपाईँ गइहाल्नु, जानु, निक्लिहाल्नु, जानु के तपाईँ निक्लिहाल्नु, झोला बोकेर जानु।
ए बा मर्छिन् रे के?
छोड्नु क्या, यिनले मलाई भन्दा बढी त्यसलाई माया गर्छन् रे भइगयो त। अब मेरो छोरी संसार
ए नवीन तिमी जाऊ के,
जान्न, म जान्न, यही बस्ने हो,
यही हो भनेर बस्नु।
जाऊ के जाऊ न।
छोड्नु भनेको
जान्न जान्न।
भनेको नसुन्ने।
मर नि मर।
ल ल अब मैले छोडिदिएँ भयो।
के छोड्दैन, म जान्न, म जानै जान्न।
छोरी म छोरी ल म हिँडेँ
कहाँ हिँड्छौ बा, छोरी मर्न लागिछ र।
अब मर्ने आँटिसकेपछि के गर्नु त अनि छोडिदिन्छु नि म।
तिमी जाने होइन, यसलाई यो घरबाट सदाको लागि निकाल्छौ कि म यो झुन्डेर मरौँ?
म चाहिँ जान्छु नि निस्केर।
तिमी किन जाने निक्लेर? तिमी निक्लेर कहाँ जान्छौ?
अब छोरी मर्ने आँट्यो, मर्नु त म आँखाले देख्दिनँ।
ए भगवान, कति कुरा नबुझेको के बा, तपाईँले यसलाई निकाल्नु भयो भने चाहिँ उनी नमर्ने रे।
तिमी निक्लेर जाने होइन, यसलाई चाहिँ निकाल्छौ भनेदेखि ठिकै छ, नत्र भए म यहाँ गाह्रो पारिसकेँ है,
तपाईँले निस्केर ओ खुट्टा छोडिन, अब
ए नबिना, अब छोरी मर्ने भयो, अब तिमी जाऊ नि त,
छोरी मरे मरे म त छोडेर जाने होइन, म यही बस्ने हो। कहाँ
दुई झापड पिटेर पठाइदिनु बा।
के दुई जाब जान्न म।
जाऊ खुरुको जाऊ।
ल्याउने बेला ल्यायो, ल्याउने बेलामा ल्यायो।
नत्र भए म मरेँ है। लु मैले यहाँ कसिसकेको छु, म यहाँ पिङ खेल्न बित्तिकै मर्छु म त।
मेरो छोरी मर्ने भइसक्यो, यहाँ खुरुको जाऊ निस्केर गइहाल।
हो पठाइदेऊ।
सदाको लागि यहाँ जिन्दगीमा फर्केर आउन पाइएन, पाइला टेक्न पाइएन।
यसको टाउकोमा हात राखेर कसम खानु, अब म यसलाई बिहा गरेर ल्याउँदिनँ भनेर।
ल छोरी ल ल, अब म यसलाई बिहे गरेर ल्याउँदिनँ।
यहाँ हात राखेर कसम खानु। यहाँ हात राखेर के हात?
यहाँ ल
हात छुनु न, किन छुन डराउनु भएको?
ल, अब म त्योसँग बिहे गर्दिनँ कहिले पनि। ल भयो, अब चित्त
बिहे त गरिसक्नु भयो, अब फेरि फर्काएर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
ल्याउँदिनँ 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 ल्याउँदिनँ।
अब बिहा गऱ्यो भने आइमाईसँगै गर्छु भन्नु।
अब बिहे गऱ्यो भने आइमाईसँगै गर्छु, म पुरुषसँग गर्दिनँ।
उमेरभरि चाहिँ तपाईँलाई स्वास्नी नचाहिने, हामीलाई हुर्काई बढाइ त्यत्रो पढाइ गरुन्जेल चाहिँ, अनि अहिले चाहिँ के को बौलाएर चाहिँ।
ल भयो भयो, ल छोरीकै कुरा मानि, छोरीकै शर्त भयो, यहाँभन्दा कति चाहियो
अनि ल मैले त्यसो भए
यो लट्टो फाल्दैन आउँछ, यो लट्टो
कि?
मैले डोरी खोलेँ, फेरि खोली भनेर फेरि फिर्ता ल्याउने होइन नि, बुझ्नुभयो?
ल ल ल्याउँदिनँ ल्याउँदिनँ बाबा, ल ल्याउँदिनँ, भयो भयो।
जुन दिन ल्याएको थाहा पाएँ नि म यसै गरी आएर मर्दिनँ। आज त म यहाँ अगाडि आएर मरेँ, अबदेखि फेरि आइन्दा ल्याउनु भयो भने चाहिँ म त गएर जङ्गलमा गएर मरिदिन्छु, बुझ्नुभयो?
ल छोरी ल भने मान, मेरो कुरा सुन, अब ल्याउँदिनँ ल ल्याउँदिनँ। अब मेरो छोरीको ज्यान हत्या गरेर त म त हेर्न सक्दिनँ नि।
ठिक छ। म भन्दा न त्यही प्यारो थियो कि भनेर हो नि त, प्यारै भएको जस्तो गर्नुहुन्थ्यो, কথা भन्दा नि नसक्ने।
चिन्ता नमान, अब चुप लाएर बस ल। ल भयो, अब टाउकोमा हात राखेर मैले कसम खाइसकेँ, अब म त्यो नबिनासँग बिहे नि गर्दिनँ। अब बिहे गरेँ भने अब आइमाईसँगै गर्छु म। ल यति भयो, चित्त बुझ्यो?
तपाईँको त
पहिल्यै आएर झुन्डिन पर्छ नि तिमी फेरि। त्यस्तो थाहा रहेछ बाउले त्यस्तो तिमीलाई माया गर्छन् भनेर।
चाहिँदो नचाहिँदो नबोल्नु है, तपाईँ फेरि बाटो बन्न नखोज्नु।
अब तिमी झुन्डिएपछि कुरो सल्भ हुने रहेछ, किन यत्रो जात्रा गोत्रा सार्नु?
झन् उसैको लागि यहाँ मान्छेले ज्यान फाल्न लगाइरहेछ, उही फेरि ठुलो मान्छे बनिने रिस उठ्दो।
अब चुप लाएर बस ल, आनन्दसँग डर नगर।
तपाईँको छोरा नि तपाईँको त्यता गएन नि बा,
गएर ल्याउनु अब त जति राम्रो गरे पनि झन् उसैको लागि राम्रो गर्नु
मेरो छोरा
गयो नि त। तिमी किन रिसिनु?
नहुने रे।
मैले के भनेर बा?
अब यो छोरी के भन्यो, के रिसाएको हो? अब मर्छु भनेर हत्या गरेर थिएँ, अब नबिना लिएर आउँदाखेरि मर्छु भनेर भने छोरीको हत्या किन हेर्नु, जे भने छोरी हो मलाई माया लाग्छ भनेर म ल्याउँदिनँ, म छोड्छु भन्यो भने फेरि रिसाएर हिँडेँ। जाओस् कहाँ जानुपर्छ जाओस्, अब के अन्त ल्याउँदिनँ क्या, अब ल्याउँदिनँ।
फेरि त ल्याउनु हुन्न नि कसम हाँसी त। अब
कसम खाइसक्यो त सिद्धिको नि।
माया हरायो मनबाट,
अब के भन्नु त, अब छोरी मर्ने नै भइसकेपछि त
माया लाग्छ कि लाग्दैन त नबिनको?
अब छोरी कसम नखाएको भए पनि छोरी कसम खाएपछि अब माया खा छोडिदिन्छु म,
ए त्यस्तो पो हो।
छोडिदिन्छु, सबै सर्लक्कै छोडिदिन्छु, मलाई चाहिँदैन, ल्याउँदैन ल्याउँदैन।
भोलि फेरि रुँदै आएर लग मलाई, म बाँच्न सक्दिनँ भनी भने लिएर आउनु होला नि।
ए त्यो बाटोमा भेटेर डाकेर कुरा गरेछ भने पनि त्यसको अनुहारै हेर्दिनँ म। ल यति भए भएन पारे।
भयो भयो भयो।
ल ल ल ल
यस्तो मतिनी बिगार्ने होइन कि, कत्रो इज्जतमा बसेको मान्छे किन त घिन मर्नु यो मर्ने बेलामा। म त रन भुल्ल परेको थिएँ यिनी भाँडा माझ्दा माझ्दै। ल धन्यवाद बा तपाईँलाई है।
ल ल ल ल।
बरु तीर्थयात्रा जानु बा, म बरु 1 लाख रुपियाँ दिन्छु तपाईँलाई।
ओहो क्या खुसीको कुरा सुने कि बुहारी तिमीले। यस्तो कुरा पहिला सुनायो भए त म त तीर्थ यात्रा जान्थेँ नि घुम्नलाई। ए म यस्तो झमेलामा फस्दै फस्दिनँ थिएँ, पहिला चाहिँ नभन्ने, अब अहिले बितिसक्यो भन्ने। तैपनि बुहारी र छोरीले त समुद्र शर्त त गरेको छ, कोही अब झुन्डेर मर्छु भन्दा ल्याउँदैन भनेको छ, अर्को बुढी ल्याएन भने अब 1 लाख रुपियाँ दिने भने त मेरी आमै क्या खुसीको कुरा गर्यो। अब नाच्यो खुसी। सिमसिमे पानीमा जसले मन गर्छ कि जिन्दगानी।
मेरो इज्जतै लुट्यो, सँगै सुते सँगै बसेको थिएँ, मेरो इज्जत लुटेपछि कहाँ जाऊँ, के गरौँ, के गर्नु र? मलाई न्याय कसले दिन्छ र? सम्झनु त मेरो त राम्रो छैन, तर जानु नहुने ठाउँमा गइहालेँ म पनि।
होइन यो न्युजहरू के के आउँछ भने आजभोलि हेत्तेरिका आत्महत्या गरेको न्युज आछ भने।
कुरा बुझेर जानुपर्ने रहेछ।
को हो?
को हुने नि? बिहे गरेर गयो, जुठेसँग पहिला गएको, जुठेले मलाई फालिगयो नि।
ए नवीन भाइ पो हो? नवीन भाइ हो?
हो।
आउ बस। के गरे त यस्तो फेसन?
ए के हुनु नि, यस्तै हो त। बिहे गर्नुलाई यही नाटक गरेको मैले, नाटकै नाटक। जुठेबासँग बिहे गरेर गएको, जुठेबा मलाई फालिहाल्यो नि।
किन फाल्यो त?
उसको छोरी आएर घरमा झुन्डेर मर्छु भनेर रुई कराई गरेर अनि मलाई जुठेबा ढबाइहाल्यो। ढबाएपछि म त बर्बाद परेँ।
हो र?
बा तिमी भए पनि लैजाऊ न मलाई, बर्बाद भयो के, तिमीसँग जान्छु तयार छु म।
कुरा गर्छौ भाइ यार, थाहा छैन र भाउजू आउँदैछ भन्ने?
मलाई कहाँ थाहा हुनु नि।
भाउजू अमेरिकाबाट आउँदैछ उहाँ,
ए अमेरिका जाने मान्छे अमेरिका गोली मार्नु त के हुन्न त्यो।
नेपाल आउने भिजा लागिसक्यो भाइ, के गर्ने? नगर ए ए ए भाइ यार, तिमी यार बर्बाद पार्छौ यार, यस्तो नगर न।
म तिमीलाई कस्तो माया गर्छु नि त।
हेर यहाँ झुन्नेर मरेको न्युज हेर यहाँ, यस्तै माया प्रेममा डुबेर पागल भएर अहिले झुन्नेर मरेछन्।
यस्तो त कति मरेछ कति मरेछ नि त।
तिमी त झ्याप्पै झम्टिन आउँदो रहेछ यार भाइ, उता जाऊ यार।
अनि मैले मन पराएपछि त अनि झम्टिनु परेन त।
अनि तिम्रो चाहिँ भाउजू उहाँ अमेरिकाबाट आउँदैछन् उनी, अनि हुन्छ फेरि हाम्रो डिभोर्स अनि खाउला।
ए भाउजू आउने हामी सट्टै गाउँ छोडेर काठमाडौँ जानुपर्छ नि त।
तिम्रो नजर यार मलाई एकदम डर लाग्यो यार।
कस्तो राम्रो मन पऱ्यो मैले।
तिम्रो नजर त्यस्तो नगर है भाइ, मलाई ठिक लाग्दैन यार, तिम्रो आँखा हेरेर मलाई डर लागिसक्यो।
यहाँ आउनु न, आउनु ल, आउनु ल, आउनु न, आउनु न, बसौँ बसौँ।
ए भाइ यार, ए म त भाग्छु यार।
भागिगयो नि यार, बर्बाद भयो नि यार। उता जुठेबाले पनि ढोका दिइहाल्यो। बराबर एकजना भेटेको लप्पाहरू भनेको बुरुकै उफ्रेर भाग्यो। के म त राम्रै छुइनँ के हो, म त मान्छे राम्रै नै छु। अनि मेरो भाग्य र मेरो कर्म यस्तै जुऱ्यो के हो। एकजना अब छोडिहाल्यो, एकजना भेटेर बाघ जस्तो उफ्रेर सुट्ट उफ्रेर गयो। अब के गर्ने होला यहाँ? अब यही पार्टीमै बास होला जस्तो छ। उफ, घर जाऊँ भने घरको डर छ, अब बाहिर जाऊँ भने साथीभाइलाई अब यो होलिया देख्छ, के भनौँ मैले। अब त्यसो भए पार्टीमै बस्नु पऱ्यो, कोही पनि आउँदैन होला है बाटोमा।
कहाँ गयो होला कहीँ थाहा छैन। खोज्नु जाउँ भने यहाँ छ उहाँ छ भन्दैन, फोन भने कन्ट्याक्ट हुँदैन।
ओ जुठे, मेरो दाइले नि जुठै पारेर छोडिछ न।
के हुनु अनि हुनु नसकेको साला के भन्नु आएको भने?
मेरो दाइ हरा छ, कहाँ छ त्यहाँ पत्ता लाउनु पर्यो मेरो दाइलाई।
ए मलाई माया नभएको होइन, मेरो माया प्रशस्त छ, मेरो मुटु फुट्ने भन्दा नै ठुलो मेरो माया छ।
अझ नाटक पर्छस् हँ?
होइन होइन, हुनु नसकेको साला यहाँ सुन,
हुन सकेको छैन। त्यहाँ मेरो दाइले खोजेर यहाँ मसँग ल्याउनु पर्यो।
अब यता सुन, हेर्नुहोस्, हुनु नसकेको साला लिएर आएको हो। यहाँ लिएर आउँदाखेरि यहाँ उता राम्रै भयो। यहाँ चाहिँ के भयो भने यहाँ घरभित्र हुलिस पनि म झुन्डेर मर्छु, म बाँच्दिनँ भने अब माया लाग्यो, ल ठिकै छ त भनेर छोडिदिएको हो। अब छोडिसकेपछि अहिले त ऊ छोरीले पनि वास्ता गरेन, अब मसँग बोल्दा नि बोल्दैन।
अब धेरै कुरा नै न, जाम खोज्न छिटो।
अनि छोरी त अहिले त वास्ता पास्तै छैन। अब साला र भिना भएर खोज्नु जाने, ल जाउँ हिँड, ल ल।
हिँड्नु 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 हिँड्नु।
हेर
लै बरै नि कसरी मरेछ।
हेर, तिम्रो ससुराले गर्दा हो नि।
मेरो ससुराले के गरेर बिचरा?
हिजो आएर मलाई ऊ भन्दै थियो, मलाई जुठेले धोका दियो, म कहाँ जाम के गरौँ, अब तिमीले भयो भने मलाई बिहा गर न है भन्दै थियो।
के ए कि तपाईँले मार्नुभयो?
मैले किन मार्थेँ,
अहिले तपाईँ म आउँदाखेरि तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो,
म त भागेर बचेको थिएँ।
अनि तपाईँ यहाँ के कुर्नु भएको थियो त यसलाई?
म त यहाँ बाइक लिएर यहीँ राख्छु मैले सधैँ, बाइक यहीँ राखेर यसो हेरौँ भने को सुत्या रहेछ, रक्सी खाएर सुत्यो क्या हो नवीन भाइ भनेको त। अनि रक्सी त के खानु, परानै छैन त।
म त घाँस काट्न आएको हो, म त थाहा पनि छैन है के हो भनेर।
तिम्रो ससुराले गर्दा हो, अब यसको जिम्मेवारी तिमीहरूले बोक्नुपर्छ।
के गर्ने?
के जिम्मेवारी बोक्ने हो र?
अब यसलाई के गर्ने, कसो गर्ने?
जलाउने अरू के गर्ने हो र मान्छे?
दाइ त यहाँ सुतेको पो रहेछ त।
मरेछ तिम्रो दाइ, के को सुत्ने हो?
के को सुत्ने, मरेका हुन्,
मरो।
नबिना
दाइ दाइ
के हो?
परानै छैन, जुठेले धोका दियो भनेर मर।
दाइ दाइ
ओहो नबिना
दाइ दाइ उठ दाइ उठ दाइ,
ए लास त छुन हुन्न के बा? ए बा,
अब उसकै स्वास्नी छोस् त।
किन
सब यो जुठेले गर्दा मरिसकेपछि चुम्मा खान्छ।
र मेरो मायाले आएर
दाइ उठ,
ए बा, त्यो चुप्प सुप्प नखाऊ कि बलात्कार गरेर मारो भन्लान्।
यहाँ आएर यस्तो पुरानो हत्या गरेछ, यस्तो चोखो माया गर्ने मान्छे।
अब फस्यौ तिमीहरू। अब तिमीले गर्दा मरे हो जुठे काका।
नबिना उठ न उठ
सब जुठेले गर्दा।
माया गरेर तिमीले
उठ
दाइ
हिजै राखेको भए, घरमा त्यत्रो सिन्दुर हालेर लगिसकेपछि राखेको भए यस्तो हुन्थ्यो हालो त आज।
मेन, यस्तो चोखो माया माने लाउने मान्छे।
तिमीहरूको चोखो माया कसले छुट्याएको?
नबिना उठ न भाइ उठ,
यिनैको छोरीले हो, मैले त होइन यिनको।
तिमीले होला।
ए बा नि बा बलात्कारै गरो भन्छन् क्या नुता त होइन।
हेर मरेको लासलाई अब माइक पाएर के गर्छौ?
पुलिसले आएर जम्मै अङ्ग अङ्ग हेर्छ अनि।
यस्तो चोखो माया लाउने मान्छे जुठे अब खाइ ठुलो भए
बा हिँड्नु घर नछुनु यो लास हिँड्नु हिँड्नु।
नचलाउ, उसले शोक परेछ उनीहरूको घर हिँड्नु घर हिँड्नु, मान्छे बोलाएर अब सतीगति गर्ने व्यवस्था मिलाऊ।
दाइ
अब उनले गर्छन् त हामीले किन सतीगति गर्ने हो?
किन उसको श्रीमती भइसकेपछि उनले गर्छन्, उनी त माइती परे,
अब त उसले हेर्छ, मैले हेर्दैन।
छोरा मान्छे के को श्रीमती हुने हो र?
बिहे गरेपछि हुन्न।
कठैबाट लाई लाई तेरो जिन्दगी पनि गयो, मेरो जिन्दगी पनि गयो। माया प्रेममा भुलेर मेरो बुढीको पराउने
ए बा घर जाम के हामी?
फिलिङ्स लक्षण हुनु देऊ न।
पराउने च्याको बुढी त उठ न उठ,
उहाँ पिर लागेछ उनलाई बिचरा, उनी पनि।
के बा हिँड्नु के
म जान्छु गाउँले बोलाउन।
कहाँ जाने भने बुढी,
घर जाने के? कति चाट्छौ त नि यसलाई म।
मेरो जिन्दगी बर्बाद पर्यो
यो जुठेले त जिउँदो हुँदासम्म नि जुठो गरे, अहिले नि जुठो गरिरहेछ।
केही जुठो गरे छैनन् क्या लग्दा बित्तिकै
बिचरा उनीहरूको माया प्रेम देखेर मलाई चाहिँ मन ढुक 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 भयो, कस्तो नरमाइलो लाग्यो भनेपछि।
तिमीले लग्न पर्छ नि त, उसमा नि जान्छु भन्थ्यो अरे तिम्रो दाइले। उसलाई नि लग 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 मलाई भन्थ्यो अरे।
सिर्जना र विनोदको कथा थाहा छ अमेरिकामा?
थाहा छैन हामीलाई।
हो त्यस्तै माया रहेछ यिनीहरूको,
अरू
भरे, मेरो जिन्दगी बर्बाद परिगयो नि।
मुन्ना र मदन जस्ता रहेछन् यिनीहरू।
यसलाई लग्यो नि, यिनलाई लग है जेलमा त मतलब छैन। झिजो
म पनि अब केही भन्दैन, म पनि
चोखो माया
भाइ
जान्छु भन्दा कहाँ
गर्थ्यो
ल अब यताउति मान्छे बोलाऊ गाउँको, अनि पुलिसलाई नि बोलाऊ।
हुन्छ, तिम्रो त दाइ हो।
यहाँ अब ऊ गर्नुपर्छ। अब यिनीहरूको मुना मदन जस्तो प्रेम रहेछ हुन त। अब कसले छुट्याएको हो?
मैले हँसिया यहीँ छोडे क्या हो?
यिनैहरूले हो छुट्याएका।
हँसिया तिमीले चोर्यौ क्या हो?
मैले किन चर्चे?
अब को बोला, कोही पनि छैनन् मेरो।
हँसिया ल्याएको थिएँ मैले घाँस काट्दै।
पुलिस बोलाऊ, उता गएर मान्छे गाउँका ती। अनि
मैले त भनेको यही दाइ मात्र थियो
नबिना
ए बा हिँड
मेरो।
उठ न उठ,
के घर पुलिस बोलाउने रे, जेल जान्छौ, भाग इन्डिया जाऊ।
कहाँ जान पाउँछ? कहाँ जान पाउँछ? उहाँ जान मिल्दैन।
मेरो बर्बाद पर्यो मेरो जिन्दगी।
अघि अब ए बा मर्ने मरेर गए, तिमी बाँच्नेले त अर्की पनि पाउँछौ, भाग इन्डिया जाऊ।
यहाँ जस्तो माया प्रेम पनि अर्को पाउँदैन।
आउँछन् के बा इन्डियामा झन् राम्रा हुन्छन्।
ए तिमी उता निस्केर जाऊ, तिमी घर।
मेरो त मुटुमा मेरो मुटु फुट्यो।
अब मरे, ऊ हार्ट एट्याक भयो उनको। ल्या अब मरे क्या, खै नाडीसम्म।
बा ए बा
ल्या यिनीहरूको त प्रेम त यस्तो रहेछ हेर, मुना मदन जस्तो मरे, दुइटै मरे। खै नाडी
यो भाइले मारो के गरौँ, म भर्खरै उता गएँ हँसिया नभेटेर म एकछिन त्यहाँ जाँदा आउँदा के भयो त नत्र भर्खरै यिनीहरू
मैले कहाँ मार्नु?
कसैले मार्छन्?
अब खै के भयो
दुईजनाले मारे।
हार्ट एट्याक भएछ यिनको त, प्रेसर हाई रहेछ, घत्रकै गइहाले नि।
एक्कासी,
अब ल दुवैजना मरे।
मलाई त आपत आइलाग्यो।
पुलिसलाई म त बोलाइदिइहाल्छु।
यस्तो माया प्रेम रहेछ, तिमीहरूले छुटाउने तिमीहरू पापी हो नि।
तिमीसँग त माया पिरिम रहेछ, तिमीसँग जान्छु भनेर रहेछ।
मसँग थिएन, मलाई त यसको पिर यसको टोक परे बेलामा यसो मन भुलाउने बाटो हुन्छ कि भन्दै थियो।
हेलो, अँ सुन्नु न, प्रहरी होइन तपाईँ?
हेर यस्तो माया गर्ने बिचरा।
अँ यहाँ उमा आउनु त, यो चौतारा माथिल्लो गाउँको चौतारा।
विनोद र सिर्जनाको प्रेम देखिएको थियो मुना मदन पछि।
अँ ल ल ल ल, होइन यहाँ मान्छे मारेछ नि त।
अहिले चाहिँ जुठे र नबिनको चाहिँ प्रेम पनि मुना मदन जस्तै प्रेम रहेछ।
खै एउटा यो दुईटा छन् छोरा मान्छे, यिनी दुईटा छोरा मान्छेले एउटा त्यसको लिङ्गीलाई र मेरो ससुरालाई
हेर चोखो मायालाई यस्तो बर्बाद पारेको
म पनि के गर्ने अब, मलाई त दुईटा आपत आइपुगिसक्यो हो।
मारे।
बर्बाद भइगयो। अब ल
म मेरो नन्दलाई बोलाएर लिएर आउँछु, पख तिमीहरूलाई।
के गर्ने अब, यो सतीगति गर्नु पर्यो। फोन हान्यौ खै, मोबाइल ल्याउ त म ऊ यिनले बोलाए जस्तो।
अब जुठेले हेर्छ भनेको त जुठे पनि मरिहाल्यो।
अब फोटो पनि एउटा खिचिदिउँ। अह यस्तो जोडी हेर। हेलो हजुर, प्रहरी कार्यालय?
दाइ उठ्न, दाइ।
ल यहाँ यो गोदार गाउँमा दुईजना एकदमै माया प्रेम गर्ने अब समलिङ्गीहरू, हजुर हजुर, मृत्यु भएको छ अहिले, त्यही भएर त यहाँ अब तपाईँहरू मुचुल्का उठाउन आउनु होला भनेर खबर गरिदिएको नि। ल ल ल, अब पोस्टमार्टम गर्ने त अब उहाँहरूको घर परिवारले के भन्छन्, अब सन्चै आरामै थिए के अरे, दुइटै पिरै पिरले छटपटेर हार्ट एट्याक भएर मर्या हुन्, एउटा अब उनकै शोकमा मर्या होलान्, खै अब विष खायो कि के गरे। ल ल छिट्टो आइहाल्नु होला। हस् ल, पुलिस आउँछ, अब जे गर्ने हो पुलिसले गर्छ। ल पोस्टमार्टम गराउने हो कि होइन भनेर भने क्यारे, के छ विचार?
अब पुलिसले गर्छ जे गरे पनि।
उफ, यस्तो माया प्रेम गर्ने मान्छेलाई छुटाएर बर्बाद भयो नि।